नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग, यो उमङ यस सुवर्ण। सो अहिले हामी एउटा गाउँमा यसो घुम्दै फिर्दै गएको, अनि यो चाहिँ मारेबुङबाटै यो भिलेज ब्लग तपाईँहरूलाई देखाउँदैछु। विशेष गरेर यो नजारा दामी देखेँ कि त्यही भएर भिडियोलाई क्याप्चर गर्न मन लाग्यो। मेरो साथी आउँदा आउँदा तपाईँले हेरेर I hope तपाईँले मन पराउनुहुन्छ। मन परेमा तपाईँले लाइक गरिदिनुहोस् होला है त। यो भिडियो यस्तो छ, यहाँ छ, हामी घुम्दै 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 गएको हो। अन्त यो नजाराहरू चाहिँ सेभेन्टिसमा, नाइन्टिस त नभनौँ, सेभेन्टिज एट्टिसमा चाहिँ यो टाइममा चाहिँ यहाँ चाहिँ पिक्चरको सुटिङहरू भएको ठाउँ हो नि त यो चाहिँ एक्ज्याक्टली होइन। यो ठाउँ चाहिँ हेमा मालिनी र देव आनन्दको पिक्चर सुट भएको ठाउँ हो भने मेरेबुङ टी गार्डन त्यहाँनिर हाम्रो तिन्दुरे, मेरेबुङ तिन्दुरे गाउँ त्यहाँ छ हो, त्यहाँ देख्दै गरेकोमा हो। सो यो के अरे यो लोकेसन, यो स्पोट चाहिँ, यो स्पोटमा चाहिँ यहाँनिर चाहिँ उहिले नै चियापत्तीहरू टिप्दै गरेको कुलीले त्यो चाहिँ खिचेको छ, तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। सो यो चाहिँ पर चाहिँ हाम्रो हिमाल, यहाँ चाहिँ मेरो साथी जसको नाम अनुप लेप्चा, उसको आफ्नै च्यानल पनि छ हो, सब्सक्राइब गरिदिनुहोस् है।
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हामी अहिले यो सर्टकट रोड आएको कमानको, यहाँ म्यानेजरको बङ्गलो छ भने ए ब्याक साइड चाहिँ यस्तो पनि छ। यहाँ डम्पिङ बनाएको छ यहाँ यी हो, नानीहरूको डाइपर किसिम। सो एक समयमा चाहिँ अहिले पनि स्टिल कमानको वर्कर्सहरू त हिँड्छ यो बाटो हो। यो पहिरो गएर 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 यस्तो भइसकेको छ यहीँ। अन्त यहाँ डम्पिङ बनाएको छ जाने हो। यो चाहिँ ब्याक साइड हाम्रो मेरेबुङको ब्याक साइडमा छ। सो यस्तो चाहिँ हेर्नु त भ्यू हेर्नु है। This way Marebung tea garden is one of the famous tea garden in the hills है। अनि यो चाहिँ सिस्नो, यसलाई त के भन्छ इङ्ग्लिसमा त यार? इङ्ग्लिस सिस्नोलाई त के भन्छ इङ्ग्लिसमा तिमीलाई थाहा भएन नि है? थाहा छ? सो टी गार्डन हल्का हल्का कलम टुप्पो हो। सो ब्युटिफुल, तल लिङ्गिया देखिरहेको छ। सो I remember है, यो this type of leaves को नेटल बोलते हैं, ओके। तो इसमें करंट लगता है, अगर किसी को पता नहीं है तो। वहाँ पे बहुत ज़्यादा है इस साइड में, और यहाँ पे थोड़ा सा ये करते हैं, लेकिन इसका भी सब्जी खाते हैं यहाँ पे, पता है आपको। इसके ड्यूरिङ टाइम में, इसके टाइम में इसमें बहुत करंट वगैरह होता है ना, इसलिए इसको नेटल बोलते हैं, करंट वाले पत्ता। लेकिन यसको पनि सब्जी चाहिँ खान्छ है सिस्नो। अनि भनिन्छ ढेँडोको सब्जी, ढेँडोसँग चाहिँ सिस्नो चाहिँ एकदम दामी हुन्छ भनेर कि। मेरो साथी चाहिँ उहाँ चाहिँ सेफ हुनुहुन्छ बाई उसको प्रोफेसन भन्नु पर्दाखेरि चाहिँ। अहिले चाहिँ फिलहाल अब हाम्रो प्रोग्राम हुँदैछ, सो त्यहाँ प्रोग्रामको लागि ऊ एडभान्समा आएको। अन्त यता हेरिदिनुहोस् त सेफ। हो, के को सेफ अरे तपाईँ? के के बनाउनुहुन्छ तपाईँले?
Chinese, continental,
अन्त
मेक्सिकन, इटालियन, थाई।
ल सबै उहाँले उहाँले चाहिँ त्यो बनाउनुहुन्छ र उहाँ चाहिँ यसो साथीलाई भेट्नुको लागि, मलाई भेट्नुको लागि आएको छ।
चाइनिज खानाहरू बनाउँछु म।
ऊ चाहिँ तिनधारेबाट हो, अहिले बेचलर पनि हुनुहुन्छ। कथा लामो छ है साथी?
कथा लामो छ, रात पर्छ अहिले। यहाँ भन्नु हुँदैन।
हुन्छ, यो लोकेसनहरू त यहाँ त सुटिङ भएको हो नि त मुभी।
यहाँनिर है। अनि जग्गा पनि दामी छ नि त।
रुखहरू चाहिँ तर पुरा त्यो रुखहरू कि, तर अब यहाँको अहिलेको कम्पनीहरू एकदम करप्टेड। सिधै अब भन्नुपर्दाखेरि चाहिँ ब्लेम गर्नु त मिल्दैन, तर अब सत्यलाई त सत्य भन्नु पऱ्यो होइन। सबै यहाँको रुखहरू डल्लै काटेको त्यहाँको रुखहरू। परनिर त्यहाँनिर टक्कै त्यहाँ मन्दिर पनि छ त्यहाँ हो, 6 नम्बर देवीथान भन्छ, त्यहाँ मन्दिर पनि छ। पारी देख्दै गरेको, तल देख्दै गरेकोहरू लिङ्गिया, त्यो डाँडाहरू, रेलिङको डाँडा उयो देख्दै गरेको फर्स्टको peak, first peak Raling, second peak Bijanbari Kainjale, third peak Lamagaun. आम्मा दामी देखेको छ त अन्त। टक्कै चौतारा छ। अनि यहाँ हेर न, यहाँ पारी आम्मा हिमाल, फेरि हिमाल टक्कै हो। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब चाहिँ मेरेबुङ टी फ्याक्ट्री आइपुग्यौँ।
फ्याक्ट्री यो?
अँ हो। सो त्यो चाहिँ तिन्दुरे गाउँ, तिन्दुरे गाउँ मेरेबुङै पर्छ हो। अन्त यो गाउँमा पनि दा गएर यसो भिडियो बनाइदिनु नि हौ भनेर भाइले भन्दै थियो कुनै समय। अब आज हामी त्यता भेट्दैनौँ। त्यहाँ तल बिजनबारी पनि देख्दैछ। I don't think so फोनको क्यामेराले देख्छ त्यो भन्ने कुराहरू हो। सो एनिवेज, यो सबै कम्पाउन्डहरू हेर नि, गाडी हिँड्ने बाटोहरू हेर नि, त्यो एक समयमा जिप ल्यान्ड रोभर हिँड्ने बाटो हो। सो टक्कै अब चाहिँ हामी यो बाटो आइपुग्यौँ। यो बाटो चाहिँ हामी एकदम ज्यादा के गर्थ्यौँ भन त, रासिन दिन्थ्यो नि गोदाममा पहिला।
ए अँ।
आम्मा, त्यति बेला हिँड्ने हुन्थ्यो रासिन र खर्च। स्टिल अहिले त अब खर्चहरू पस्छ हो ब्याङ्कतिर। अब यही बाटो हो सर्टकट सिधै।
खर्च रासिनहरू।
यो चाहिँ गनाउँदो रहेछ यो झार पत्ता।
साइरन बज्यो त हौ, कति बज्यो?
4।
4 टक्कै हो।
ऊ माथि टुप्पोमा रहेछ नि त साइरन चाहिँ त्यो चाहिँ। सो we reached Maribong. घुम्दै घुम्दै यस्तो छ है मारिबुङ चाहिँ। अहिले त सबै फोनतिर आइहाल्छ है। ल, तपाईँले मारिबुङलाई पनि, मारिबुङ पनि हेर्नुहोस् होला।
सबै फोनमै गरिदिइहाल्छ नि।
आर्ट गर्दो रहेछ त्यहाँ दाजुले, यहाँभित्र नक्सा बनाउँदो रहेछ यहाँ खिड्कीमा। अप्ठ्यारो भयो फेरि त्यहाँ जानु पनि हो। आर्ट बनाउँदो रहेछ घर घरतिर हो। So we just reached. अब चाहिँ हामी, अब यो के हो यो?
पानी ट्याङ्की होला यो।
यो यहाँ बनाएको रहेछ जे यो त उहिलेदेखि हो नि, जमानादेखिको। यो मोबिलको भन्छ हौ।
मोबिल।
अँ, यो त तर सायद अहिले त अब त काम गर्दैन नि यो त। यो त डेन्जर चाहिँ डेन्जर भएको रहेछ। यसलाई समयमा नै अब हटाएन भने यो चाहिँ पड्किँदो रहेछ यहाँ मुनि। हो, टेम्पर उयो भइसकेछ नि त है। यो त के बडा भन्छ, यो बडाको घर हो यो। यो बडा पुरानो बडा, ग्यारेजमा काम गर्नुहुन्छ उहाँ बडाको घर हो। ए।
Maribung Tea Estate.
Ripen दाजुको घर।
Tea garden factory.
आम्मा। तिम्रो फोनबाट दामी आउँछ होला नि।
यो।
अँ, हिमाल पनि टक्क आउँदैछ नि। सो आज त ताला लगाइरहेको छ, किनभने अहिले 1-2 बजीसम्म खालि ड्युटीहरू कामहरू हुँदैछ नि त होइन। त्यो भएकोले गर्दाखेरि ताला लागिरहेछ अहिले त, अब चियापत्तीहरू छैन त्यस्तो। विथरिङ रुम, पत्तीहरू सुकाइन्छ। खतराको पूर्व अनुमान नै दुर्घटनादेखि बाँच्नु हो। ला, मैले चिठी निकालिरहेको थिएँ, निकाल्नु त हो, ल्याउनु पो बिर्सा भएछ त हौ। चिठी त निकालिरहेको थिएँ, निकाल्नु त ल्याउनु बिर्सा भएछ नि। यो त अग्लो थियो नि, यो च्यादर पछाडि फेरेको यो। यो चाहिँ हाम्रो मारिबुङको होइन, यो फ्लोर छ नि, यो फ्लोर जुन अहिले एउटा छ नि, यहाँदेखि उकालो चाहिँ दुईवटा थियो चाहिँ, सबै सेक गरिदियो नि त्यो च्यादरहरू पनि, च्यादरहरू पनि सेक गरिदियो धन्चुले। So this is our Maribung Tea Factory हो, unit of Chamong Group of Gardens. यहाँदेखि माथि चाहिँ डाँडा गाउँ भन्छ, त्यो छ। अन्त यता चाहिँ सो यो हो है हाम्रो मारिबुङ टी गार्डनको धेरै हाम्रो अब फ्यामिलीहरू चाहिँ by the grace of God भनौँ, यो फ्याक्ट्रीद्वारा अब धेरैको परिवार अब पालन पोषण भइरहेछ। सो यहाँ चाहिँ वे टु एलपिजी, यो भित्र अहिले छैन। यो working hour 7 AM to 11:30 हो। मारिबुङ टी फ्याक्ट्री यस्तो छ। त्यो यता स्टाफहरूको यता हो, यो तल हो। Way to manager office general, Maribung Tea Garden. म्यानेजरले भित्र राखेको रहेछ, दिँदैन नि यता। केही त छैन तर उहिले जस्तो है।
चलाक कहाँ छ त अहिले?
छैन कोही है, केही छैन है।
भन्छ सबै।
के छ उता दाउरा काट्दैछ अरे?
दाउरा लिन छ।
ओ फुक्ले काका अर्पणहरू। यो भित्र चाहिँ चियापत्तीको त्यो उयो हुन्छ भनिन्छ। कति बेला छ चियापत्ती? 8।
8 बजी।
एकछिन उता ल गइकन गएको हो। जाउँ, जाउँ।
के चलेको भए पो, केही चलेको छैन के।
ए, हाम्रो साथी, हाम्रो दाजु, हाम्रो साथी बिर्जु थापा यहाँ ड्युटी अहिले।
हामी कमानमा, अब कमानमा गर्नैपर्छ काम हो। सुनसान छ त है, हल्ला पनि छैन त है।
भइहाल्छ पछि त, ठिक भइहाल्छ पछि।
हँ, त्यो चियापत्तीहरू पनि टिप्दैन अन्त अहिले चाहिँ।
अहिले कहाँ त्यो चियापत्ती टिप्छ हौ फेरि बर्खामा। त्यति बेला चाहिँ
पत्तीमा अहिले लाग्ने मान्छेहरू चाहिँ के गर्छ हौ? पत्तीमा आउने मान्छेहरू चाहिँ
अहिले त्यही छली गोड्नुहरू त हो। अहिले त स्किप रेस्ट।
मसिन भनेपछि अहिले रेस्ट। यो है हाम्रो चुल्हा जल्ने एउटा फ्याक्ट्री। हामी सबैजनाको घरको चुल्हा चाहिँ चल्छ। अनि ईश्वरलाई धन्यवाद छ कि अहिलेसम्म हाम्रो कमान चाहिँ बन्द भएको छैन, नभओस् पनि होइन। हाम्रो कमान बन्द हुँदैन पनि, नभओस् पनि, किनभने जे जसो भए पनि चलिरहेको छ अहिलेसम्म चाहिँ ईश्वरको कृपाले। हालेलुया है। ल यस्तो छ है यो उतापट्टि डाँडा गाउँ ठुलो थियो नि साथी यो त। यहाँनिर ट्र्याक्टर कोइलाको थियो, त्यो पुरानो गाडीको ग्यारेजहरू थियो, सबै धनसुलियाले सेल गरिराखेर लाग्थ्यो नि। हेर नै, त्यो टाइमदेखि नै भ्लग बनाउने भएको भए चाहिँ सायद आउँथ्यो होला त्यो भिडियोहरू हो। अब अहिले त कहाँ अन्त, अहिले गएर चाहिँ अब रिग्रेट हुन्छ कतिवटा कुराहरू चाहिँ, अहिले आएर ढिलो गरेछु भन्ने जस्तो हुन्छ क्या। सो तपाईँहरूको मायाको लागि हामी धन्यवाद भन्छौँ, तपाईँहरूले माया दिइराख्नु भएको छ। यति हो है। ल मेरिबुङको टी फ्याक्ट्री त्यहाँ छ भने गाउँदेखि हामीलाई 1 किलोमिटर झन्डै तल छ मेरिबुङ टी फ्याक्ट्री। अनि खास मेरिबुङ चाहिँ नि यो गाउँ हो।
यो
यो गाउँलाई चाहिँ मेरिबुङ भन्छ।
अच्छा,
यो बाटो चाहिँ यस्तो छ तर मेरिबुङ,
यो चाहिँ मेरिबुङ हो।
यो गाउँ चाहिँ मेरिबुङ हो,
त्यहाँ माथिको चाहिँ उयो कोठी डाँडा के अरे डाँडा।
गुम्बा डाँडा। खै हिस्ट्री अब अलिकति थाहा छैन कि कसरी मारेबुङ भयो नाम भन्ने कुराहरू असलसँग खाससँगले थाहा छैन हौ। किनभने यहाँ कतिजनाले त अब भन्छ फर्स्ट हाम्रो यहाँ कमानमा बगानमा आउने म्यानेजरको छोरीको नाम चाहिँ मेरी थियो अरे नि त, मेरी हो त्यसो भन्छ।
ए
अन्त बोङ चाहिँ किन राखेको भन्दाखेरि त्यस टाइममा चाहिँ भोटिया शेर्पाहरू थियो अरे नि त। बोङ भनेको चाहिँ त्यो गोरुको मासुको बोङ होइन, आकाशबाट आगो झरेको देख्थ्यो अरे नि त हो, माथि 10 नम्बर ग्राउन्ड भएको डाँडामा। त्यो डाँडामा चाहिँ अन्त भन्दाखेरि चाहिँ आगो झरेको देख्दाखेरि चाहिँ त्यो शेर्पा भाषा लेप्चा भाषामा चाहिँ बोङ भनेको चाहिँ त्यस्तो भनेर चाहिँ भन्छ।
अच्छा,
त्यस्तो भएको अरे हौ। कछुवा डाँडा भन्छ यसलाई, हेर न।
हो रहेछ।
यो चाहिँ टाउको भन्छ हो, यो माथिको चाहिँ ढाड। यो रुखहरूले गर्दाखेरि केही देखेन नि त।
त्यस्तो चाहिँ
कछुवा डाँडा अरे नि त यो चाहिँ।
यस्तो फिचर है,
यो चाहिँ यो यति नै चाहिँ टाउको सेपमा बनेको छ हो। अन्त यहाँदेखिको उकालो चाहिँ खास भने चाहिँ यहाँदेखिको यति डाँडा चाहिँ ढाड त्यसको उयो हुन्छ नि, त्यसको ढाड खपटा हुन्छ नि कछुवाको, त्यस्तो त्यो कछुवा डाँडा अरे कि यो। तर यो चाहिँ फेरि मारेबुङ होइन नि फेरि, यो चाहिँ यो लिजालमा आउँछ।
त्यस्तो त्यस्तो खोल्साले गर्दा के हो?
यो चाहिँ फेरि
ए
लिजाल टी गार्डन हो यो चाहिँ फेरि
कछुवा डाँडा है,
हो।
त्यो खोल्साले गर्दा कछुवा देखिँदो रहेछ नि, सेम देख्दैछ नि, देख्नु भन्नु
मारेबुङ, यो चाहिँ मारेबुङ है साथी। नेचुरल प्लान्ट हो सबै जग्गा हो। सो यो चाहिँ मेरिबुङ, यो चाहिँ बाउन्ड्री भएकोले गर्दा यो चाहिँ यो टी गार्डन अलग्गै हो, लिजालमा आउँछ यो, चुङथुङ लिजाल टी गार्डनमा आउँछ यो चाहिँ। अब गाउँमा यस्तो हुन्छ है, सफा चाहिँ गरेको रहेछ। साथीले अघि गाडी कुदायो नि, आयौ नि तिमी, यही घरको त हो त्यो गाडी, पास्टर हो नि त त्यो अघि, त्यो पास्टरको गाडी हो नि त कि।
अघि आउने गाडीको
उहाँको पास्टर घर चाहिँ हो नि त, बिलिभर्स चर्च इस्टर्न चर्च पास्टरकोमा पो रहेछ है। ल है पास्टर, तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसो बढेको बेलामा हामीलाई पनि सम्झना गर्नुहोस् होला है। गिद्धे पनि रहेछ हाम्रोतिर, गिद्धे भन्छ होला, के भन्छ तिमीहरूतिर यस्तोलाई?
गित्र पिल्छे
गित्रो पिल्से, गित्रो पिल्से, आँटाको डल्ला खाएको डल्लै देख्छ है।
पिल्छे
लोकल कुखुराहरू तर अहिले पाउनु साह्रै गाह्रो पर्छ र पनि
घित्रो पिल्छे भन्छ, घित्रो पिल्छे जे देख्यो त्यही भनिदिइहाल्छ नि, घित्रो पिल्छे घित्रो
मेरो दार्जिलिङ चाहिँ यहाँबाट पेरु पनि भन्छ कतिले, पारी फेरि दार्जिलिङ टक्कै
पेरु बाटो जग्गाको रहेछ हौ।
घर बनाउँदो रहेछ त हौ। अन्त
रक गार्डन झर्ने बाटो कुन चाहिँ हौ त्यहाँबाट?
रक गार्डन सिधा यो उकालो, यो सिधा उकालो रक गार्डन।
यो करो सिधा गर्नु। म त यहाँ बिचमा गर्ने है।
घर बनिँदैछ त हौ मजाको, घर त मजाकै बनिँदैछ त यहाँ भन्दा। यता चाहिँ तिनधौरी जाने बाटो चाहिँ यताबाट छ, अघिको तल गाउँ हो। रासिनहरू बाटो यहाँ कन्ट्रोल सप हो यो, कन्ट्रोल दोकान नै हो लिजाल चुङथुङको लागि यो चाहिँ कन्ट्रोल सप।
यो
ओइ काले,
सोलिङ मजाले गरेको रहेछ, खालि यसलाई अलिकति कोट्याएर सफा गरेर गिटी सिटी हालेर माथि पेल्नु मात्रै बाँकी रहेछ।
ए यहाँ छ चर्च।
चर्च चाहिँ है बिलिभर्स। अच्छा यहाँको भनेको नि पास्टर,
बिलिभर चर्च। हामीले यहाँ प्रोग्रामहरू पुरा गरिरहन्छौँ नि।
यो सेम नेपालमा यस्तै चर्च छ त हौ,
यसको त अन्त उयो हुन्छ नि अन्त प्रायः यसको त के हो त्यो आइडिया स्ट्रक्चरहरू आइडियाहरू प्रायः यस्तै हुन्छ नि त बिलिभर्सको चाहिँ।
यो यस्तै खालको चर्च नि त बाहिरबाट।
अब कतिवटा ठाउँमा त योभन्दा दामी हुन्छ कि, तर यो स्ट्रक्चर चाहिँ अगाडिको सेपहरू चाहिँ के हो यस्तै हो है। सो यो चाहिँ ईसा मसीहको प्रार्थना गर्ने ठाउँ हो है, होइन, ईसा मसीह। अनि हामी चाहिँ अब यहाँ यो चाहिँ यो गाउँको लागि हो, यो गाउँ मात्र होइन, सराउन्डिङ गाउँको लागि पनि हो, यहाँ आउँदा पनि हुन्छ।
बिलिभर्स जस्तो नयाँ देखिनु यस्तो भन्नु चर्च
यो फेरि अर्कै ठाउँमा पर्छ, यो फेरि एक नम्बर यो लिजालमा पर्छ जस्तो लाग्छ मलाई पऱ्यो।
यो।
यता चाहिँ फेरि मारिबुङ हो। दामी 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 स्ट्रक्चर त है। ल अब हामी मारिबुङको पुच्छरमा आइपुग्यौँ हामी। अब चाहिँ नयाँ ठाउँमा कस्तो लाग्दैछ साथी तिमीलाई
एकदम मजाको लाग्दैछ घुम्नु।
मारिबुङ? कस्तो मारिबुङ अब हाम्रो गाउँ यता कस्तो लाग्यो तिमीलाई गाउँहरू?
गाउँहरू एकदमै बाक्लो छ, हाम्रो गाउँहरू भन्दा धेरै राम्रो रमाइलो खालको जग्गाहरू छ।
र
यसो हेर्दा नि क्या जस्तो सुकै हाम्रो चाहिँ कस्तो खालको छ भने गाउँ सानो कम्ती गाउँ भएको कारणले गर्दा नि मान्छेहरू कम्ती छ गाउँतिर, भिडभाड हुँदैन, घरहरू कम्ती छ। तर यहाँ चाहिँ एकदमै घर ज्यादाहरू छ, मजाको गाउँहरू, तल्लो गाउँ माथिल्लो गाउँ यताउति हिँड्दा पनि मान्छेहरूलाई त्यसै घुम्नु घुम्नु खानु लाग्ने खालको जग्गा छ एकदमै।
अच्छा ओके
प्लस तपाईँको चिसो चिसो मौसम पनि छ यहाँ, ठन्डा मौसम छ,
है, नजराहरू।
नजाराहरू एकदम आम्बो, यता हेऱ्यो त्यस्तै उता हेऱ्यो त्यस्तै, जता हेऱ्यो त्यतै मन क्या लोभिने खालको छ। यता हेऱ्यो दार्जिलिङ टन्नै देखिरहेको छ, उता हेऱ्यो हिउँ हिउँ भएको पाहाड देखिरहेको छ, मुनिपट्टि हेर्नुहोस् गाउँै गाउँ, जे है कस्तो कस्तो अर्कै टाइपको छ क्या यहाँनिर एकदमै।
यो त मारिबुङको पुच्छर, मारिबुङ पुच्छर हो यो चाहिँ। यो चाहिँ मारिबुङ लास्ट हो यो गाउँ मारिबुङै भन्छ यो गाउँलाई हो।
लास्ट
हुन बिचरा घरहरूको गति रहेछ, कतिवटाको गति हो। एनिवेज यस्तो चाहिँ एउटा आन्टीलाई बडीलाई भेट्नको लागि आएको थियौँ, जो चाहिँ चर्चको हुनुहुन्थ्यो।
ठिक छ, तर साइडमा मात्रै निकाल्दैछ।
म दाजु म त आएँ, ठिकै छ। हामी यहाँ आइपुग्यौँ हो। सजित अजित दाजुको घरहरू चाहिँ यिनीहरू हो। एक त्यहाँबाट भ्यू देखाइहाल्छु है तपाईँलाई, डाकघर भन्छ यो ठाउँलाई चाहिँ। सजित अजित दाजुको घर यो चाहिँ मारिबुङ लास्ट पुच्छर हो। बुनुको घर, हाम्रो बुनु बहिनीको घर यता हो। हो त हामी त्यो घरमा आएको है। ल उयो पर घरमा अहिले चाहिँ हामी त्यहाँ एकछिन किन गयौँ भन्दाखेरि चाहिँ भिडियो एकदम दामी आउँछ त्यहाँबाट कि देखाउनुको लागि। सायद बुनुको घर त यो पो जस्तो लाग्यो अन्त हाम्रो बुनुको घर कोही छ भाइ? छैन है। यहाँको घर पनि भत्काएछ, यहाँ डाकघर भन्थ्यो, यहाँ पुरानो एउटा घर थियो, त्यहाँ त अहिले स्वर्गीय सर्किमान घिमिरेको रहेछ, त्यो बनाएछ अस्ति सुरज दाजुको डाकघर भन्ने यहाँ पनि घर थियो हो, भत्काएछ यहाँ। यहाँबाट चाहिँ भ्यू अब एक त नजारा हेरिदिउँ न है। आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो एउटा सुन्दरता हुन्छ, दामी एउटा मजा हुन्छ होइन। हामी अहिले मारिबुङको पुछार गाउँबाट आएको छौँ। यो सल्लाहबारी देखिहाल्यो, सल्लाहबारी ग्राउन्ड के अस्ति हामी रोक्यौँ नि त्यहाँ स्कुटीमा जाँदा याद छ भयो।
ए
यहाँ चाहिँ आगो फुकेर आम्मा यो पाइप त यहाँ पो ल्याएको रहेछ त, यो पाइप त हेर, यो पाइप कमानबारीको पाइप त यता, अन्त यो पाइपमा पानी आयो भने त अन्त कसोलाई। दामी देख्यो यहाँ झार जङ्गलहरू राम्रो पुरा बढेछ नि त हौ।
अनि है
हो, झार जङ्गल, मान्छे जति ज्यादा त्यति नै यस्तै।
तल गाउँहरू हेर न त, के गर्ने गाउँ हो त्यहाँ त झन्।
त्यो त लिङ्ग्या हो त त्यो।
ए पर उता
हामी उकालै उकालोबाट आएको हो, त्यो चाहिँ लिङ्ग्या हो। काँडा, ए काँडा पसेछ।
काँडा पसेको न। किन चेक गर्छ भने
अहिले अहिले गर, अहिले अहिले एकछिन छोडिदेऊ। काँडै हो कि के हो त्यो?
के हो यो? के घाउ हो?
माछा काँडा जस्तै छ है, गाउँ जस्तै। ए टक्कै सल्लाहबारीको ग्राउन्ड, टक्कै त्यहाँ तल बिजनबारीको हल्का गाउँ देखेर, बिजनबारी त्यो टावरै टावरहरू भएको त्यहाँ।
ए होइन, छाला उक्केको रहेछ यस्तो।
हो टक्कै त्यहीँ त्यो डाँडा बिजनबारीको, त्यो डाँडा बिजनबारी पर्छ सबै, यो आनन्दिनहरू पऱ्यो। त्यसको उतापट्टिको डाँडा सिक्किम पर्छ हो, तारेबिरहरू भन्नेहरू पर्छ त्यतातिर पारिपारि। यो डाँडाको उतापट्टिको डाँडा, यो लामा गाउँ साम्सुको डाँडा भने यो रिलिङको डाँडा, त्यसको उतापट्टि सिक्किमै हो। त्यसो है।
नाम चाहिँ कुन चाहिँ अरे? यता कि यता हो?
नाम्ची ऊ परको डाँडा देख्दा साङडुप्चे देख्दैछ त्यहाँनिर पहेँलोपट्टि।
ए साङडुप्चे त्यो हो? ए अँ हो त रहेछ, त्यो बुद्धको मूर्ति होइन?
अँ साङडुप्चे हो त्यो नाम्ची।
ए त्यहाँसम्म त पुगेको छु नि साथी म, त्यहाँसम्म पुगेको छु नि म।
हो र?
त्यो त म छेउमा गएर हेरेको नि।
त्यो डाँडा चाहिँ यो भोल्क्यानो जस्तो यो डाँडा चाहिँ, यो चाहिँ नाम्ची हो नि त।
ए साङडुप्चे त पुगेको छु नि म।
त्यो साङडुप्चे त्यही छ त, त्यो पहेँलो त्यो पारिहरू त त्यो हिमालको मुनि मुनितिर त अब अगाडि अगाडि त सिक्किमको के देख्दैन रे तिमीहरूकोबाट?
खरसाङ त देख्दैन।
नामो निसान देख्दैन भन्छ साथीले। के देख्छ अन्त तिम्रो गाउँबाट? तिनधारे?
तिनधारे।
तिनधारे अरू कुन चाहिँ गाउँ देख्छ दार्जिलिङको?
यस्तो यस्तोमा बसेको छौ कि वरिपरि यस्तो पाहाडले छेकेको छ नि त।
ए अच्छा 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 अच्छा।
त्यस्तो कारण, त्यस्तो भएको कारणले गर्दा अरू देख्दैन पाहाडमा।
हामीलाई चाहिँ त्यही भएर सिक्किम यताबाट नजिक हो। जोरथाङ त हामी झन्डै 1-1.5 घन्टा 2 घन्टामा पुग्छ नि
पुग्छ है?
गाडीमा हो। अब माथिबाट घुमेर गयो भने त मल्लीहरू निस्किरह्यो भने त अन्त टाढो पऱ्यो नि त। सिलगढी निस्किरह्यो भने टाढो हो।
यताबाट जानु?
अँ, बिजनबारी त्यही पुल बजार भएर अस्तिको। कसो हो साथी हो भन्नुहोस् है, जोरथाङ पुग्छ पुग्दैन 1.5 घन्टा 2 घन्टामा गाडीमा।
ए मुनि मुनि मुनिबाट चाहिँ त्यही।
अँ यही मुनि मुनि हो नि। अस्ति बिजनबारी गयौँ न हामी, पुल बजारमा गऱ्यो नि फोटो, I love पुल बजार लेखेको त्यति हेर्छ।
त्यसो है। सिधै कहाँ टिस्टा निस्किन्छ?
जोरथाङ सिधै, टिस्टा निस्किनै पर्दैन, सिधै जोरथाङ।
है।
हुन्छ ठिकै छ, हिँड न अब नेक्स्टमा हाल न अन्त। ल हामी निस्क्यौँ, अब हामी त्यो घरमा जान्छौँ त, छ भने ठिकै छ, छैन भने अब हामी फर्कन्छौँ है त। ल जाउँ साथी, यो सर्टकट उतालाई बाटो निस्किने। ल जाउँ। कमेन्ट गर्नुहोस् होला है हाम्रो च्यानल हेरिबस्नुहुनेहरू। घरमा तपाईँहरू कतिजना त अब घरबाट बाहिर निस्किनु सक्नुहुन्न, कतिजना सायद फ्यामिलीको कतिवटा कारणले गर्दाखेरि, फ्यामिलीलाई स्याहार सुसारको कारणले, कतिजना अब आफ्नै हेल्थ इस्युसहरूको कारणले गर्दाखेरि सायद तपाईँहरू आफ्नै गाउँ पनि घुम्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि। मारेबुङको यो गाउँहरू पनि ल। ओके, सो हामी यहाँ जान्छौँ, एकछिन बस्छौँ, हेर्छौँ, त्यहाँदेखि निस्किन्छौँ। आउँदा ओर्दा हो घुमिराख्नु पऱ्यो होइन, के गर्छौ निकाल्छ है। ल हामी खासै आएको चाहिँ हामी हेलो तपाईँको पाइला। जय मसीह बोलाउ त पापालाई। आमा दामी। जय मसीह ब्रदर, जय मसीह। आज घुम्दै घुम्दै आएको हो। तपाईँ त्यतै छ घरमै? कहाँ पुग्छ भनेको छैन अन्त? सेफ हुनुहुन्छ पनि हुन्छ।
बस्नुहोस् न।
Later.
ओ हामी ढिलो भयो होइन, घर रिटर्न हुँदै गर्दाखेरि भिडियो एकैचोटि अब घरमा आएर यो क्लोज गरिदिँदैछु है त। सो बेलुकाको टाइममा यति बेला आएर, अब यो समयमा आएर कति बजे 9 बज्न आँट्यो, यति बेला आएर चाहिँ अब क्लोज गरिदिँदैछु यो भिडियो। तपाईँहरू केही विचार विमर्श तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। तपाईँलाई मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोस् होला है त। ल मेरो साथी चाहिँ यहीँ ओछ्यान पसिसकेको छ हो, ऊ चाहिँ ओछ्यान पसिसकेको छ।
जाडो भयो, जाडोमा ठन्डामा सक्दैन हामी, यस्तो चिसो छ यहाँनिर, बहुत चिसो रहेछ।
चिसो साह्रो। ल यसरी नै यो भिडियोलाई यहीँ बन्द गर्दै फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेल God bless you, stay blessed and strong, happy and healthy है त। बाई।